हेलो हेलो, ल आज 11 देखि हो है। ल यसको एन्सर कसैले निकाल्नुभयो भन्नु त, यसको एन्सर कसैले निकालेको थियो भने कमेन्ट गर्नुहोस् ल। एनीबडी कसैले यसको एन्सर निकाल्नु भएको थियो? 11 नम्बर देखियो ल। 30 आयो श्रवण बुढाको, अरूको भनौँ त ल। 44 आयो गौरवको। सबैले भनौँ ल, कति कति निकाल्नु भयो त ल भन्नुहोस् त सबैले। कोहीको 30 आयो, कोहीको 44 आयो। ल फरक फरक छन् त हो साथीहरूका आन्सरहरू त। किन फरक हो, किन फरक आइरहेछन् एन्सर? 30, कोही 30 कोही 44। 30 र 44मा कन्फ्युज देखियो है, 30 र 44मा कन्फ्युज देखियो साथीहरूको। 44 आउँछ, निर्मला साईको 44 आयो अरे। ल अरूले भन्नु त ल। विनिताको 30, किन 30 भन्छन् हौ यति धेरैले? Why 30? किन यति धेरैले 30 भनेको होला त? 30 एन्सर भएर भनेको होला कि के भएर होला? 44। ल अब एउटा इम्पोर्टेन्ट कन्सेप्ट भन्छु, सबैले ध्यान दिएर सुन्नुहोस् है मलाई। एकदमै भेरी भेरी इम्पोर्टेन्ट कन्सेप्ट भन्दैछु, सबैले ध्यान दिएर सुन्नुहोस् ल। एकदमै very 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 important concept हो है यो चाहिँ। ल ओके, ल 30 पुग्न लाग्यो भनेर होला, उमेर 30 पुग्न लागेर हो। ल ओके, ल हेरौँ है त। अब एउटा इम्पोर्टेन्ट कन्सेप्ट भने के हो भने सुन्नुहोस् ल। जस्तो हेर्नुहोस् त, केही वस्तुहरू रु 5 को 6वटाको दरले खरिद गरेर रु 6 को 5वटाको दरले बिक्री गर्दा कति प्रतिशत नाफा हुन्छ अरे। अब ध्यान दिनुहोस् है। अब मैले हिजो अस्ति पनि भनिसकेको छु, वास्तविक प्रोफिट अथवा लसका लागि तपाईँले के गर्नुपर्छ, जतिवटा क्वान्टिटी किनेको हुन्छ त्यतिवटै क्वान्टिटी तपाईँले के गर्नुपर्छ, बेचेको हुनुपर्छ। त्यसो अब के गर्ने हामी हेर्नुहोस् त, एउटाको सिपी निकाल्यौँ भने एउटाको एसपी निकाल्नुहोस्, दुईटाको सिपी निकाले दुईटैको एसपी, 10वटाको सिपी निकाले 10वटैको एसपी। हेर्नुहोस् त, अब रु 5 को 6वटाका दरले किन्यो भनेपछि 6वटाको सिपी कति छ, रु 5। त्यसो अब मलाई भन्नुहोस् त, 6वटाको सिपी रु 5 छ भने एउटाको सिपी कति भयो, 5 का पनि 6 रुपियाँ भयो कि भएन? भयो। कसरी बेच्यो, रु 6 को 5वटाका दरले बेच्यो, 5वटाको एसपी कति भयो, रु 6 भयो। 5वटाको एसपी रु 6 भयो भने एउटाको एसपी कति भयो, रु 6 का मुनि 5 भयो कि भएन? यति लेखेको बुझ्नुहुन्छ? ल अब नाफा अथवा नोक्सानको प्रतिशत भनेको पनि पर्सेन्टेज नै त हो नि। भनेपछि पर्सेन्टेज निकाल्नु छ भने के गर्ने, रेसियोमा खेल्ने भनेको छु मैले। रेसियो निकाल्ने, रेसियो निकाल्दा क्रस प्रोडक्ट हेर्नुहोस् त, 5 पञ्चे 25 भयो, 6 छक्का 36 भयो, अथवा 6 र 5 को एलसिएम 30ले दुवै फ्रेक्सनलाई मल्टिप्लाई गरे पनि हुन्छ। भनेपछि हेर्नुहोस् तपाईँको अब 25मा किन्नुभयो 36मा बेच्नुभयो, कममा किनेर बढीमा बेच्दा के हुन्छ, प्रफिट हुन्छ। कतिको प्रफिट भयो, 25मा किनेर 36मा बेच्दा 11को प्रफिट भयो। 11को प्रफिट कतिमा भयो त खासमा, 25मा भयो, 25मा भयो होइन। 11 अपन सिपी 25 पर्सेन्टेजका लागि के गर्ने, ठोक भइरे 100% को गुणा हो कि होइन? ल 25 एकान 25, 25 चौको 100, 11 चौको 44% चाहिँ के भयो त, प्रफिट भयो है। Your answer is 44%। ल भन्नु, केही कन्फ्युजन छ?
नो कन्फ्युजन होइन त। अब यहाँ यसो गर्दा पनि हुन्थ्यो, 100मा जुन भ्यालु 100मा त्यो नै पर्सेन्टेज हो भनेपछि सिपीलाई 100 बनाउन सकिन्छ। के गर्यो भने इन्टु 4 गर्यो भने यहाँ इन्टु 4 गर्यो भने यहाँ पनि इन्टु 4, भने यहाँ कति आयो 25 चौको 100, 36 चौको 144। भनेपछि कुनै सामान तपाईँले 100मा किन्नुभयो, 144मा बेच्नुभयो, कतिको नाफा भयो? 44को नाफा। 44 नाफा केमा? 100मा। जुन भ्यालु 100मा कम्पेयर हुन्छ त्यो नै पर्सेन्टेज हो। भनेपछि 44% प्रफिट। स्कुल मेथडले पनि मिल्छ, बट टाइम लाग्ने रहेछ। स्कुल मेथडले नमिलेर यो मेथड गरेकै होइन, स्कुल मेथडले पनि मिल्छ, तर त्यो तरिकाले त स्कुलमै गर्ने हो। स्कुलका मेथड स्कुलमै रहन दिनुहोस्। कम्पिटेटिभ एक्जाममा आइसकेपछि अलिकति टेक्निक लगाएर गरिएन, टाइम सेभिङ गर्ने तरिकाले गरिएन भने जिन्दगी गैल भैँस पानीमै भने यत्तिकै हुन्छ है। ल ओके, अर्को हेर्नुहोस्। रविले केही टफी रु 1 को 2वटाका दरले खरिद गरी रु 1 को 5वटाका दरले बिक्री गर्दा उसलाई कति प्रतिशत नोक्सान हुन्छ अरे? ल भनौँ, यसको एन्सर के होला त? ल सबैले कमेन्ट गरेर भन्नुहोस् फटाफट, क्विक। ल हेर्नु है, जतिवटा किन्नुहुन्छ त्यतिवटै बेच्नुहोस्। एउटा किन्नुभयो भने एउटै बेच्नु, यो रेट मात्रै हो। यहाँ कतिवटा किन्यो कतिवटा बेच्यो एक्ज्याक्ट क्वान्टिटी थाहा छैन, बुझ्नुभयो नि। यो रेट मात्रै हो, यतिवटा यतिका दरले किनेर त्यो सबैलाई यतिवटा यतिका दरले बेच्यो भने जस्तो। हेर्नुहोस् त, रु 1 को दुईवटाका दरले खरिद गर्यो, अर्थात् दुईटाको सिपी 1 रुपियाँ हो भने एउटाको सिपी कति रुपियाँ? आधा रुपियाँ। रु 1 को पाँचवटाको दरले बेच्यो, पाँचवटाको एसपी 1 रुपियाँ, अर्थात् एउटाको एसपी कति रुपियाँ? 1 का मुनि 5 रुपियाँ। रेसियो लिने, 5 एकान 5, 2 एकान 2, 5लाई 100 बनाउन सकिन्छ? बिल्कुल सकिन्छ। 5 इन्टु 20 गऱ्यो भने 100 हुन्छ, त्यसमा 2 इन्टु 20 गर्नु पर्यो। भनेपछि 100मा किन्नु भएको थियो, 40मा बिक्री गर्नुभयो, ठिक छ। 100मा किनेर 40मा बेच्दा के हुन्छ? 60को लस हुन्छ। 60 लस केमा भयो? 100मा। त्यही भएर यो भनेको हाम्रो के हुन्छ? 60% को लस है। Our answer is 60% loss. बुझ्यो कि बुझेन? ल भन्नुहोस्। निर्मला साईले बुझ्नुभयो, अरू साथीहरूले भन्नु त क्लियर छ नि सबलाई? केही समस्या छ त? छैन। ओके, एउटा व्यापारीले दुईवटा मोबाइल फोन क्रमशः 20% र 30% नाफामा बिक्री गर्यो। यदि दुईवटै मोबाइल फोनको विक्रय मूल्य समान भए समग्रमा उसलाई कति प्रतिशत नाफा हुन्छ होला? समग्रमा उसलाई कति प्रतिशतको नाफा हुन्छ भनेर यसले भन्यो। त्यसो अब हेर्नुहोस्, अब हामी के गर्छौँ त हेर्नु है। यदि दुईवटै मोबाइल फोनको विक्रय मूल्य समान भनेको छ है, एसपी सेम, अब नाफा अथवा नोक्सान प्रतिशत सोध्यो, प्रतिशतको लागि एक्चुअल भ्यालु चाहिँदैन। कसैको एक्जामसम्म प्रफिट एन्ड लस नै सकिन्न क्या हो सर? अब दुई दुईवटा क्वेसन गरेर गरौँ भने त सबै टपिक भ्याइन्छ। अब बिस्तारै सबै बुझ्ने गरी गर्ने हो भने त साथी हो जानै पर्यो त डिटेलमा त। कि कोर्स सिद्ध्याउनु चाहिँ महत्त्वपूर्ण कुरा हो कि पढेको कुरा चाहिँ बुझेर पढ्नु महत्त्वपूर्ण कुरा हो? अब अगाडिको सबै रेकर्ड भिडियो दिएकै छ त, रेडमी 9 अगाडिको सबै कोर्स कम्प्लिट भिडियो पनि दिएकै छ, त्यहाँबाट हेर्ने। एकदम चाँडो एक्जाम कसैको छ भने त्यहाँबाट हेरेर कभर गर्दै गर्न सकियो। अब होइन सर हामी दुई दुईवटा क्वेसन पढ्छौँ त्यति भएपछि भइहाल्छ। एपको के के हुँदैछ, एपको हाम्रो प्ले स्टोरको लागि गइसक्यो है, अपडेटमा प्ले स्टोरको लागि अब गइसक्यो, एप स्टोरको लागि चाहिँ केही दिन अझै समय लाग्छ है। हामी एकदम द्रुत गतिमा काम गरिरहेछौँ है। ल अब सुन्नु, यहाँ कुरा सुन्नु है, मैले भने सुन्नु।
दुई दुईवटा चार चारवटा क्वेसन गरेर कोर्स सक्दिनु भन्नुहुन्छ भने पनि ओके, कसैका लागि त्यो अनुसार सकौँला। नासु खरदारलाई नासुको के त मिति नै तोकेको छैन परीक्षाको, खरदारको भ्याकेन्सी नै आएको छैन, बिस्तारै गरौँला भने पनि ओके। तर त्यो दुई दुईवटा क्वेसन गरेर काम छैन, बुझ्नुहोस्। जति गरिन्छ सबै बुझेर गर्नुहोस्। कोर्स सक्नुभन्दा पनि बुझ्नु चाहिँ महत्त्वपूर्ण कुरा हो है, त्यही भएर बुझेर जानुहोस्। अब अलिक अगाडिको पढ्नु पऱ्यो भने पहिलाको भिडियोहरू उपलब्ध छँदैछ, सबै त्यहाँबाट हेरेर मजाले कभर गर्दै गर्न सकियो, चाँडो एक्जाम हुने साथीहरूले है त। ल ओके, मैले यहाँ के लेख्छु, सिपी लेख्छु, यहाँ के लेख्छु, एसपी लेख्छु। हेर्नुहोस् त, 100 रुपियाँमा किन्यो, पहिलो वस्तुलाई 100 रुपियाँमा किन्यो, 20% नाफा गरेर बेच्यो भने कतिमा बेच्यो, 120मा बेच्यो। रेसियो लियो भने के हुन्छ, 0 0 क्यान्सल हुन्छ, 2ले काट्यो 5 पटक, 2ले काट्यो 6 पटक, 5:6 भयो। यति कुरा त बुझ्नुभयो। अब दोस्रो सामान 30% नाफामा बेच्यो, अर्थात् 100मा किनेको भए कतिमा बेच्यो, 130मा बेच्यो। रेसियो लियो भने 0 0 क्यान्सल, 10मा किन्यो भने कतिमा बेच्यो, 13मा बेच्यो। यहाँसम्म कसैलाई केही डाउट छ भन्नुहोस् त? यति गरेसम्म केही कन्फ्युजन छ? पक्कै छैन होला है, यतिसम्म त केही कन्फ्युजन छैन होला। ल, दुईवटै मोबाइल फोनको एसपी सेम भनेको छ। एसपी सेम हेर्नुहोस् त, अहिलेलाई हाम्रो एसपी सेम छ, 6 र 13 सेम छ, 6 र 13 सेम छ, 6 र 13 सेम छ छैन भने सेम बनाउनु पर्यो। 6 र 13लाई इक्वल बनाउन के गर्ने भन्नुहोस् त? 6 र 13लाई इक्वल बनाउन के गर्ने? 6 र 13को एलसिएम बराबर बनाउने। 6 र 13को एलसिएम कति हुन्छ? 6 र 13को एलसिएम कति हुन्छ भन्नुहोस् त? 6 र 13को एलसिएम कति हुन्छ? 78 हुन्छ। है, 6 र 13को एलसिएम कति हुन्छ? 78 हुन्छ। 6 र 13को एलसिएम 78 हुन्छ भने दुइटैलाई अब के बनाउने प्रयास गरौँ? 78 बनाउने प्रयास गरौँ है। दुइटैलाई हामी के गर्छौँ त अब 78 बनाउने प्रयास गर्छौँ। 6 र 13मा कुनै कमन फ्याक्टर छैन, त्यसपछि 6लाई के गरिदिउँ? 13ले गुणन गरिदिउँ, 13लाई के गरिदिउँ? 6ले गुणन गरिदिउँ। यहाँ इन्टु 13 गरेपछि रेसियोमा यहाँ पनि इन्टु 13 गर्नु पऱ्यो, यहाँ इन्टु 6 गरेपछि रेसियोमा यहाँ पनि इन्टु 6 गर्नु पऱ्यो। त्यसो अब के भयो हेर्नुहोस् त, अब दुइटैको एसपी, यसको एसपी पनि 78, यसको पनि एसपी 78, एसपी सेम भयो कि भएन? बिल्कुल भयो। अब समग्रमा कति प्रतिशत नाफा भयो अथवा नोक्सान भयो भनेर सोध्यो भने टोटल सिपी र टोटल एसपीलाई लिएर कुरा गर्नु पऱ्यो क्या। हेर्नु त, टोटल सिपी कति भयो? पहिलोको सिपी छ 65, दोस्रोको सिपी छ 60, भनेपछि कति भयो? 60 60 120, 125 भयो। जम्मा सिपी 125 भयो। जम्मा एसपी कति भयो? 13 छक्का 78 दुना कति भयो? 70 दुना 140, 8 दुना 16, 156 भयो। भनेपछि 125मा किन्नुभयो, 156मा बेच्नुभयो, कतिको नाफा भयो समग्रमा? 6 माइनस 5 1, 15 माइनस 12 3, 31को नाफा भयो। 31को नाफा कतिमा भयो? 125मा भयो। पर्सेन्टेजका लागि के गर्ने? ठोक भइरे 100%को गुणा। ल अब 25 चौको 100, 25 पञ्चे 125। अब हेर्नुहोस् त, यसै पनि 31 र 4लाई 5ले भाग लाग्दैन भनेपछि डेनोमिनेटरमा त 5 चोखै बस्छ। डेनोमिनेटरमा 5 चोखै बसेको सङ्ख्या यही मात्रै छ, डाइरेक्ट टिक गर्दा भयो। अथवा 4 एकान 4, 4 तिया 12, 124का मुनि 5 भयो, 5 दुना 10, 2 बाँकी 24, 5 चौको 20, 4 बाँकी 24, 4का मुनि 5% को चाहिँ के भयो त समग्रमा उसलाई प्रोफिट भयो। इतनी बात बुझाइ छी कि नबुझाइ छी? बुझाइ छी हो कि नबुझाइ छी हो? विष्णु विके बुझाइ छी? अरू बाफ्रे, म स्कुलको फर्मुला पढेर गएको मान्छे आइक्यूमा किन फेल भएँ बल्ल थाहा भयो अरे प्रतापजीलाई। सुरुबाटै भनेको रमेशजी, स्कुलका फर्मुला घोकेर हुँदैन, कम्पिटेटिभ एक्जाममा पास गर्ने अर्कै टेक्निक हुन्छ। चुनाव दिँदा हुन्छ कि नै? किन प्रचार प्रसारमा हिँड्न पर्यो? टेलिग्राम खुलेन, एप नभएसम्म रेकर्ड भिडियो नै गाह्रो भयो भन्नुहोस् पुजुले। ओके ल, त्यसो अब है ढिलोमा पनि अबको हप्तामा चाहिँ तपाईँले कन्फर्म एप पाइ नै हाल्नुहुन्छ है। आज पनि हाम्रो कुरा भइरहेको थियो, हामीले रिभ्यूमा पठाइसक्यौँ सर, प्ले स्टोरको लागि रिभ्यूमा गइसक्यो, एप स्टोरको लागि केही दिन समय लाग्छ, अर्को हप्तासम्म दुइटै रेडी गरिदिन्छौँ भन्नुभएको छ है। तपाईँहरूलाई जति हतार छ त्योभन्दा बढी हतार हामीलाई छ तपाईँहरूलाई त्यो एप दिनका लागि है। ल, फुर्बाले दुईवटा घडी प्रत्येकलाई रु 1000मा बेच्दा उसलाई एउटामा 10% नाफा र अर्कोमा 10% नोक्सान भएमा कुल कारोबारमा कति प्रतिशत नाफा वा नोक्सान भयो अरे? ल, अब यो क्वेसन नि एसईईतिर तपाईँले स्कुल लेभलमा एसएलसी दिने बेलामा पढ्दै गर्दा डिआर सिमखडाको प्र्याक्टिस बुक पढेको भए च्यालेन्जिङ एक्सर्साइजतिर डाइरेक्ट एउटा फर्मुला लेखेको पाउनु भएको थियो। अब त्यो फर्मुला सर्मुला केही घोक्न पर्दैन, डाइरेक्ट कसरी एन्सर निकाल्ने भन्ने त म सिकाइहाल्छु, त्यसको त टेन्सन मान्नु पर्दै पर्दैन है। ल हेरौँ है त, यहाँ कुरा बुझौँ। ल यहाँ कुरा बुझौँ। दुईवटा घडी प्रत्येकलाई 1000मा बेच्यो, अर्थात् प्रत्येकलाई 1000मा बेच्यो भन्नुको मतलब दुईटैको सेलिङ प्राइस के छ, सेम छ भनेको के। अब तपाईँलाई आखिर लास्टमा पर्सेन्टेजै सोध्यो भने एक्चुअल भ्यालुसँग केही सरोकार छ छैन। पर्सेन्टेजै सोध्यो भने you can work from the ratio, actual value चाहिँदैन। अब एउटालाई 10% नाफामा बेच्यो भन्नुको मतलब 100मा किनेको सामान कतिमा बेच्यो, 90मा बेच्यो, 0 0 क्यान्सिल, 10मा किन्यो भने 9मा बेच्यो। अर्कोलाई 10% नोक्सानमा, सरी 10% नाफा भनेको छ कि पहिलोलाई 10% नाफा भनेको छ है। 10% नाफा भनेको छ भने 100मा किन्यो भने 110मा बेच्यो, 0 0 क्यान्सिल, 10मा किन्यो भने 11मा बेच्यो। अर्कोलाई 10% नोक्सानमा बेच्यो, अर्थात् 100मा किन्यो भने 90मा बेच्यो, 0 0 क्यान्सिल, 10मा किन्यो भने 9मा बेच्यो। यही त हो नि होइन, कुरा यति त बुझिहाल्नुहुन्छ। 10मा किन्यो भने 9मा चाहिँ बेच्यो। ल अब हेर्नुहोस्, अब यहाँ के कुरा बुझ्नु भने प्रत्येकलाई 1000मा बेच्नु भनेको दुइटैको एसपी सेम चाहियो हामीलाई, हो कि होइन? दुइटैको एसपी सेम चाहियो। यहाँ दुइटैको एसपी सेम छ भन्नुहोस् त, यो 11 र 9 सेम हो भन्नुहोस् त, के 11 र 9 समान हो त? 11 र 9 सेम हो कि होइन भन्नुहोस्, हो त होइन? यो त डिफ्रेन्ट छ भनेपछि के गर्नु पर्यो, सेम के त बनाउनु पर्यो। 11 र 9लाई सेम बनाउन के गर्ने भन्नुहोस् त? 11 र 9लाई सेम बनाउन हामी के गर्छौँ भन्नुहोस्? 11 र 9लाई सेम बनाउन 11 र 9मा कुनै कमन फ्याक्टर छैन, सो 11लाई 9ले मल्टिप्लाई गर्छौँ, 9लाई 11ले मल्टिप्लाई गर्छौँ। यहाँ इन्टु 9 गरेपछि यहाँ पनि इन्टु 9, यहाँ इन्टु 11 गरेपछि यहाँ पनि इन्टु 11। ल समग्रमा के भयो हेर्नुहोस् त, 11 9 79 79 198मा बेचियो, कतिमा किन्यो? 10 9 90 प्लस 110 भनेको 200मा किनियो, 198मा बेचियो भने कतिको लस भयो? 2को लस। 2को लस कतिमा भयो? 200मा। 2को लस कतिमा भयो? 200मा। पर्सेन्टेजका लागि ठोक भइरे 100%को गुणा, 200का पनि 2 भनेको तपाईँ के आयो? 1%को लस आयो। Your answer is 1% loss. Hemant Khatri क्या हुआ? भयो? किन गुल्टिरहेछ यसुडा, किन गुल्टियो त? ल अब यहाँ हेर्नु है, कुरा बुझ्नु। यहाँनिर यसो गर्दा पनि हुन्थ्यो, जस्तो सिपीलाई 100 बनाउन पाए त गजब हुन्छ, 100मा आउने चेन्ज पर्सेन्टेज हो, त्यसका लागि के गर्छु, यसलाई 100 बनाउन 2ले डिभाइड गर्नुपर्छ भने यहाँ पनि 2ले डिभाइड गरिदिने। त्यसपछि समग्रमा 200 किन्यो, 200मा किन्यो, 198मा बेच्यो भन्नु र समग्रमा 100मा किन्यो 99मा बेच्यो भन्नु कुरा एउटै हो। 100मा किनेर 99मा बेच्यो, बढीमा किनेर कममा बेच्दा लस हुन्छ, कतिको लस? एकको लस केमा? 100मा। त्यही भएर हामी यसलाई के भन्छौँ? 1%को चाहिँ यसरी गरे पनि हुन्छ।
जहाँ पनि सिपीलाई 100 बनाउन सकिन्छ भने बनाइदिने। Ratio, percentage, profit and loss related रहेछन् एकदम। राजेन्द्रले कुरा बुझ्यो। हेर्नुहोस्, पर्सेन्टेज, रेसियो र प्रफिट एन्ड लस एकदमै आपसमा रिलेटेड छ। पर्सेन्टेजको एप्लिकेसन नै हो प्रफिट एन्ड लस, अरू केही पनि नयाँ कुरा छैन। सिम्पली पर्सेन्टेजको एप्लिकेसन हो प्रफिट एन्ड लस विथ के त नयाँ कन्सेप्ट यसमा रेसियोको पनि युज गर्न पर्छ, सकिन्छ मजाले। म्याथमा 5वटा क्वेसन मिलाउँदा खुलामा नाम आउँछ सर भन्नुभयो भूपेन्द्र रेग्मीले। अब म्याथ मात्रै मिलाएर भएन, खरदारको कुरा गर्नुभयो होला, त्योभन्दा बाहेक अरू पनि राम्रै गरेर पास हुनु पर्यो। अब म्याथमा 5वटा मिल्यो 6मा भने त धेरै राम्रो नै मान्नुपर्छ त्यसलाई। तपाईँहरूलाई यस्तो तरिकाले मैले पढाइरहेको छु, 6मा 6 मिलाउने गरी चाहिँ लाग्नु पर्यो। फेरि कुरो चाहिँ त्यही हो। ल अर्को हेर्नुहोस्। अब एउटा व्यापारीले दुई वस्तुहरू समान मूल्यमा खरिद गर्यो। उसले पहिलो वस्तुलाई 15% नाफा र दोस्रोलाई 15% घाटामा बेच्यो भने कुल कारोबारमा उसलाई कति प्रतिशत नाफा वा घाटा हुन्छ होला भन्यो। मेरो त म्याथ मात्र मिलेको छ, अरू त के हो के भन्नुभयो निर्मलाले। ल सबै मिलाउनु पर्यो है, अरू पनि मिलाउने गरी लाग्नुहोस्। ल यसको भन्नु त के हुन्छ? ल ब्रेक इभन हुन्छ राजेन्द्र? ल गुड। ल हेर्नु है, सिपी र एसपी कै खेल हो, प्रफिट अर लस भनेको त सिपी र एसपी खेल हो। अब हेर्नुहोस्, एक व्यापारीले दुई वस्तुहरू समान मूल्यमा किन्यो, दुइटैको सिपी सेम छ। अर्थात् यसो गरौँ न, पहिलोलाई 100मा किन्यो भने दोस्रोलाई पनि 100मै किन्यो। पहिलोमा 15% नाफा गरेर बेच्दा के हुन्छ? 115मा बेच्छ। दोस्रोलाई 15% घाटा गरेर बेच्दा 85मा बेच्छ। समग्रमा के भयो? उसको खल्तीबाट 200 रुपियाँ गयो, उसको खल्तीमा कति पैसा आयो? 200 नै पैसा आयो। अर्थात् समग्रमा के देखियो? तपाईँले जति खर्च गरेर किन्नुभयो त्यति नै रिटर्न आयो, जतिमा किन्यो त्यतिमै बेच्यो, साउको साउ भयो, नाफा नोक्सान केही पनि भयो त भएन। Your answer is 0%। बुझाइছি बात? धेरै साथीहरू यहाँ झुक्किनुहुन्छ। केमा झुक्किनुहुन्छ यहाँ हेर्नुहोस् है, धेरै साथीहरू केमा झुक्किनुहुन्छ भन्ने कुरा म भन्छु, यहाँ ध्यान दिएर सुन्नुहोस् है। धेरै साथीहरू केमा झुक्किनुहुन्छ भने हेर्नुहोस् है, धेरै साथीहरू यहाँ झुक्किने केमा हो भने यो र यो क्वेसनमा झुक्किनुहुन्छ। हेर्नुहोस् यसमा के छ हेर्नुहोस् त, एसपी सेम छ, सुन्नु है, दुईवटा सामानहरूको एसपी सेम छ, एसपी चाहिँ सेम छ। पहिलोमा जति पर्सेन्ट प्रफिट भयो दोस्रोमा त्यति नै पर्सेन्ट लस भयो भने अर पहिलोमा जति पर्सेन्ट लस भयो दोस्रोमा त्यति नै पर्सेन्ट भयो चाहिँ प्रफिट भयो भने यस्तो कारोबारमा जहिले पनि के हुन्छ, नेटमा लस नै हुन्छ। त्यही भएर लस पर्सेन्टेज निकाल्नु पर्यो, ठिक छ। यदि कुनै दुईवटा वस्तुको सेलिङ प्राइस सेम छ, पहिलोमा जति पर्सेन्ट प्रफिट छ दोस्रोमा त्यति नै पर्सेन्ट लस भयो भने, अथवा पहिलोमा जति पर्सेन्ट लस छ दोस्रोमा त्यति नै पर्सेन्ट प्रफिट भयो भने यस्तो ट्रान्जेक्सनमा जहिले पनि के हुन्छ, यस्तो ट्रान्जेक्सनमा जहिले पनि लस नै हुन्छ। के हुँदा? एसपी सेम हुँदा र प्रफिट पर्सेन्ट र लस पर्सेन्ट बराबर हुँदा है। त्यसो अब हेर्नु यहाँ, अब यहाँनिर चाहिँ फेरि के छ, सिपी सेम छ है, सिपी सेम छ, कस्ट प्राइस सेम छ, पहिलोमा जति पर्सेन्ट प्रफिट छ दोस्रोमा त्यति नै पर्सेन्ट लस भयो भने अथवा पहिलोमा जति पर्सेन्ट लस छ दोस्रोमा त्यति नै पर्सेन्ट प्रफिट भयो भने यस्तो कारोबारमा चाहिँ no profit, no profit, no loss, यस्तो ट्रान्जेक्सनमा चाहिँ नाफा नोक्सान केही पनि हुँदैन।
रेकर्ड भिडियो हेरेर आएको थिएँ, बुझ्न सजिलो भयो भन्नु निर्मलाले। एक्ज्याक्टली रेकर्ड भिडियो हेर्नुभयो भने त बुझ्न कति सजिलो हुन्छ, त्यसको कुरै छोडिदिउँ न। ठिक छ, बुझ्यो कि बुझिएन? कसैलाई केही डाउट भयो भनिहाल्नुहोस् ल। एनीबडी केही कन्फ्युजन छ? No confusion? Confusion ही कंफ्यूजन है, सॉल्यूशन कुछ पता नहीं, सॉल्यूशन जब पता चला तो क्वेश्चन क्या था पता नहीं। त्यस्तो त अवस्था छैन नि छ र? हेमन्त खत्री आज मात्रै जोइन हुनुभएको छ, बुझ्दैछ होइन हेमन्त? ल कुरा बुझ्नु है, कहाँनिर फरक हो अहिलेको क्वेसन र अहिलेको, ध्यान दिनु ल। यसको एन्सर भन्नु। एउटा व्यापारीले दुईवटा गाई समान मूल्यमा खरिद गर्यो, उसले पहिलो गाई 18% नाफामा र दोस्रो गाई 20% नोक्सानमा बिक्री गर्यो भने समग्रमा उसलाई कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? विष्णु विकेको 2, गौरवको 1, हरिको 2। अलि सोचेर भनौँ है, अलिकति सोच के बोल्न, सोचेरै भनौँ। ल कोहीको 2 कोहीको 1 आइरहेछ। ल यहाँ हेर्नु है, एउटा व्यापारीले दुईवटा गाई समान मूल्यमा खरिद गर्यो, पहिलोलाई 18% नाफामा दोस्रोलाई 20% नोक्सानमा बेच्यो। ल यहाँ सिपी लेख्नुहोस्, यहाँ एसपी लेख्नुहोस्। समान मूल्यमा खरिद गर्यो, पहिलोलाई 100मा किन्यो, दोस्रोलाई नि 100मा किन्यो, पहिलोलाई 18% नाफामा बेच्यो अर्थात् 118मा बेच्यो, दोस्रोलाई 20% नोक्सानमा बेच्यो अर्थात् 80मा बेच्यो। समग्रमा के भयो? उसको खल्तीबाट 200 रुपियाँ गयो, उसको खल्तीमा कति रिटर्न आयो? 198। धेरैले के गर्नुभयो? 200बाट 198, दुईको फरक 2% भन्नुभयो, गलत। किन? 200मा किनेर 198मा बेच्दा कतिको लस हो? 2को लस हो। तर यो 2को लस 100मा भएको भए पो 2% हुन्थ्यो त, 2को लस त 200मा हो, त्यही भएर 2का मुनि 200। पर्सेन्टेजका लागि ठोक भइरे 100%को गुणा 200का मुनि 200 आयो, यो भनेको चाहिँ 1%को लस हुन्छ। बुझैছি बात? इतनी बात बुझैছি कि नबुझैছি? बुझैছি हो? निकारी बुझैছি? अच्छे से बुझ गए? गुड। ल है ल, बुझ्दै जाउँ है, बुझ्दै जाउँ, बुझ्नु चाहिँ पर्यो। मेन कुरो भनेको बुझ्न छ, कुरो बुझियो भने सब थोक सजिलो, अगर बुझिएन भने गाह्रो। कुरा बुझौँ, बुझेर पढौँ। यसलाई के पनि गर्न सकिन्थ्यो भन्नुहोस् त? यसलाई के पनि गर्न सकिन्थ्यो? यसरी डाइरेक्ट 5, यसरी डाइरेक्ट गर्दा 5 मार्क्स आउँछ। कताको 5 मार्क्स हो पूजा घिमिरे? यहाँ यो आइक्यूको क्लास हो। यसरी गरियो भने त आइक्यूमा कहाँ 5 नम्बर सोध्छ? गणितको क्लास त 5 बजीदेखि हुन्छ मेरो, त्यहाँ म यसरी सिकाउँदिनँ।
यसरी गरेर त गणितमा त नम्बर पाइँदैन है साथी हो। फेरि गणितमा गएर आइक्यूको स्किल देखाइएला, गणितमा गएर भट्टाभट ठोक भइरे रेसियो हैन, त्यसरी गर्यो भने त जिन्दगी गयल भैँस पानीमै हुन्छ। त्यो भएर यो भनेको आइक्यूमा गर्ने हो, गणितमा यसरी गर्ने होइन। यिनै क्वेसन गर्ने अरू तरिकाहरू छन् गणितमा, जुन मैले सिकाइसकेको छु प्रफिट एन्ड लसमा। अब यहाँनिर यसो गर्न सकिन्थ्यो, हेर्नुहोस् त, सिपीलाई 100 बनायो भने त 100मा आउने चेन्ज हेर्न सजिलो। यसलाई 200लाई 100 बनाउन के गर्ने, 2ले भाग गर्ने, यता 2ले भाग गरे यता 2को भाग हुन्छ। 100मा किन्यो भने 99मा बेच्यो, समग्रमा 1को लस भयो, 1को लस भयो 100मा, त्यही भएर भन्न सकिन्छ कि हाम्रो 1%को चाहिँ लस हो भयो। यहाँ बुझिन्छ, फेरि बुकको गरेर आउँदैन, मेहनत गर्नु पर्यो क्या अलिक। गणितको प्र्याक्टिस बुक पाउँछ, पाउँछ, किन नपाउने, पाइहाल्छ नि गणित पनि।